फ्लोर क्रस गरिदिनु, सरकार गिरो।
अहिले नै
अहिले नै पार्टीको सभापतिले तपाईहरुलाई पार्टीबाट निकाल्छ भने त्यो पनि हेरौँ। बाबा सरकार गिरो, फ्लोर क्रस गरिदिनु न, सरकार गिरिगयो त। त्यसपछि देउबाजीले कारबाही गर्नुहुन्छ भने कारबाही भोग्न तयार हुनु न त। शेखर कोइरालाहरू छुलछुली पिसाब फेरेर पार्टीको उर्दीमा हजुर हामी त सक्दैनौँ भनेर मतै हाल्नुहुन्छ भने त्यो हिम्मत गर्नुहोस्, शुभकामना छ। अब उहाँलाई यो बाख्रा काण्डले जिन्दगीमा छोड्दैन। गगन थापा भन्दैनन्, बाख्रा मात्रै भन्छन्।
गगन थापालाई
जनताले चाहिँ बाख्रा भन्दा रहेछन्, जनताले रविलाई चाहिँ बाघ भन्दा रहेछन्। बाघका सामु सरकारी ठग भन्नेले प्रमाण जुटाउ न त, म खुसी भइहाल्छु नि, ल्याउ न प्रमाण। श्रीमतीलाई बनाउनुहुन्छ नि उहाँले, अर्जुन राणालाई सिधै बनाउनुहुन्छ नि। कहाँ शेखर कोइराला र गगन थापाको कुरो गरेको? उहाँहरूसँग पैसा पनि छ, पावर पनि छ। पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छेले कहाँ गगन थापालाई टिक्न दिनुहुन्छ, कहाँ शेखर कोइराला जस्ता मान्छेलाई टिक्न दिनुहुन्छ? उहाँहरूलाई धुलो चटाएर आफ्नै म्याडमलाई बनाउनुहुन्छ नि। अरूले सपना देख्नै पर्दैन।
सभापतिको कि त विद्रोह गर्न पर्यो।
एमालेमा केपी रहिन्जेल अरूले सपना देख्नै परेन, हुँदै हुँदैन। राजनीतिक भविष्य डामा डोल पारिदिनुहुन्छ हाम्रा प्रधानमन्त्रीले। 15-20 वर्ष नचिताउनु भनिसक्नै भएको छ। म चाहिँ के भन्छु भने यति बेलै ढल्छ, फ्लोर क्रस गर्ने हिम्मत गर्नुभयो भने, हिम्मत गर्नुभयो भने होइन, जिन्दगीमा न प्रधानमन्त्री न सभापति।
यदि शेखर
बाबा सरकार गिरो, बहुमत उहाँसँग आयो, संसदीय दलको नेता फेर्ने कुन ठुलो कुरा हो? नेता फेरिदिने, प्रधानमन्त्री बनाइदिने। प्रधानमन्त्री उहाँ हुनुहुन्छ, म चाहिँ देख्छु उहाँ डरले छुल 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 हुँदै शेरबहादुर देउपाकै टाङमुनि छिर्नुहुन्छ भने त मेरो के लाग्यो र? विद्रोही शैलीमा गर्नुभएको छ।
प्रस्तुत भइराख्नु भएको छ नि त, किन भाउ भन्ने छ,
ए बाबा तपाईँलाई सङ्ख्या पुग्नु पर्यो किन? तपाईँसँग 40 जना छन्। रविको विरुद्धमा उर्लिने ती आवाजहरू झुटा थिए, प्रमाण थिएन, सरकारी ठगीको प्रमाण जुटेन। मैले चाहिँ झुटो कुरो बोलेछु, त्यसकारण आत्मग्लानि भयो नि, आत्मग्लानि भएन।
आत्मग्लानि भइरहेछ होइन
महिनाको बिचमा जन्मिएको पार्टीको सभापति दुई दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री हुन सक्ने, जिन्दगीभरि थापादेखि राजनीति गरेको गगन थापा चाहिँ त्यही यसो कृष्ण सिटौलाजीको दया मायाले एउटा स्वास्थ्य मन्त्रीसम्म भएको त हो। उहाँको जम्मा भनाइ भनेको त्यति नै हो। उहाँ यो मुलुकमा कहिल्यै पनि न सभापति न कहिल्यै पनि प्रधानमन्त्री। त्यो त्यसकारण हिम्मत गर्नुभयो भने अहिले गोल्डेन अपर्च्युनिटी छ।
कि त
किन भन्नु न, हिम्मत गर्नु न फ्लोर। अब प्रधानमन्त्रीले यो अविश्वासको विश्वासको मत त लिनु पर्यो। यादवजीले समर्थन फिर्ता गरिसकेको छ, त्यसको केही अर्थ छैन। सुनिल शर्माले भन्नुभयो निकाल्नुहोस्, मलाई केही मतलब छैन, साधारण मान्छे भएर पनि काम गर्छु भन्नुभयो। गट्स भएका मान्छे पनि छन्, 45 जना छन्। भ्रष्टाचारीहरूलाई कारवाही नगर्नु, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्दै जानु, यही पाराले सरकार चल्दै गयो भने काङ्ग्रेसको कुन हविगत हुन्छ भन्ने कुरा हल्का राजनीति मैले पनि बुझेको हुनाले भन्न सक्छु। एमाले त अधोगति गयो गयो सक्यो, अब त उहाँहरूले फेरि सत्तामा आउला भन्ने आशै गर्नु परेन।
एमाले 84मा बहुमत सहित आउँछु भन्दा थियो
एमाले मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादी सबै मिल्नु, तपाईँहरू चुनावी तालमेल पनि गर्नु, पार्टी नै एकीकरण गर्नु, किनभने उस्तै उस्तै पार्टी हो तपाईँहरूको। तपाईँहरूको पार्टी भनेको भ्रष्टाचार जोगाउने, भ्रष्टाचारी गर्ने, जनताले त्यसरी मूल्याङ्कन गरेका छन्। उहाँहरूको लोकप्रियता अहिले पनि तपाईँ देख्नुहुन्छ र उहाँहरू त जिरो लेभलमा पुगिसक्नुभयो त, टोटल्ली पुग्नु भएन र।
अहिले त
रवि लामिछानेजीको बारेमा सहकारी ठग हो भन्दै उफ्रिने मान्छेले अहिले भिजिट भिसामा आफ्नै पार्टीको गृहमन्त्री हुँदाखेरि राजीनामा माग्ने दम खोइ शेखर कोइरालाहरू छुलछुली पिसाब फेरेर पार्टीको उर्दीमा हजुर हामी त सक्दैनौँ भनेर शुभकामना छ। यो कुरा चाहिँ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले तिमीहरू पकडा पर्दैछौ है भन्ने कुरो भनिदिनु भएछ। त्यो कुरो थाहा पाइसकेपछि दौडेर बालकोट पुगियो, त्यहाँ के के सल्लाह भयो, थापाजीका घरमा गएर मध्यराति शेरबहादुर देउपाज्यू र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा समीकरण बदलियो। न काङ्ग्रेसलाई थाहा छ न एमालेलाई थाहा छ। यो सामन्तवादमा भित्र हुर्केको मान्छे, त्यसैको विरोध गर्दै पढ्न पाएको मान्छे, त्यसैको विरोध गर्दै स्कलरसिप पाएको मान्छे, त्यही सामन्तवादले देशमा पचासौँ कल कारखाना खोलेको थियो, नेपाललाई विश्वभरि पुर्याएको थियो। त्यो सामन्तवाद अमेरिकामा पुग्दा अमेरिकाका राष्ट्रपतिहरू आउँथे, बेलायतमा पुग्दाखेरि राजकुमारीहरूले घुँडा टेकेर सत्कार गर्थे, नेपालको एउटा विश्वभरि सम्मान इज्जत थियो। होइन सुन्नु, अब त्यो सामन्तवादको ले अहिले त सामन्तवाद मात्रै होइन, महासामन्तवाद पो छ त अहिले त।
जस्तो
कम्पनी भएनन् र उनीहरू आफ्नो स्वार्थको लागि मिलिहाल्छन्, स्वार्थ बाजिने बित्तिकै बाजिए जस्तो मात्रै गर्छन्। हेर्दै जानु न, 84सम्म आयो, यही व्यवस्था टिकिरह्यो भने तिनवटा दल मिल्छन्।
किनभने उहाँहरू झन्डै झन्डै उस्तै एउटै पार्टी हो, मिल्छन् र चुनाव जित्ने प्रयास गर्छन् र त्यो उहाँहरूको दिवा सपना।
भेटिराख्नु भएको छ, विद्या भण्डारी भेट्नुभयो, प्रचण्ड भेट्नुभयो, यता रवि लामिछाने नेतृत्वको रासोपाका नेताहरूसँग पनि उहाँको उठबस भइरहेको छ भन्ने छ।
हजुर, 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 हजुर।
यसले के सङ्केत गरिरहेछ डाक्टर साहब, तपाईँको के हुन सक्छ यसमा विश्लेषण?
होइन, मलाई चाहिँ यदि काङ्ग्रेस पार्टीभित्र कुनै न कुनै किसिमको दम अथवा कुनै न कुनै किसिमको साहस बाँकी भइराखेको भए मलाई लाग्छ त्यो मरिसक्यो, होइन, मरिसक्यो।
मरिसक्यो।
महामन्त्रीहरू चाहिँ यसो आर्जु म्याडमको फेर समात्नु भएको छ र मलाई के भनिएको छ भने अलि पछि म प्रधानमन्त्री भइहाल्छु, तिमीलाई मन्त्री सन्त्री बनाइदिउँ होला, अहिले यस्तो खाँदै गर भनेर के के भनेर फकाएर
गगन र विश्वप्रकाश दुईजना नेता जो जनतामा एक किसिमले जुन किसिमको उहाँहरूको लोकप्रियता छ, उहाँहरूलाई त्यसो भन्ने डाक्टर साहब तपाईँ
उहाँहरूको लोकप्रियता अहिले पनि तपाईँ देख्नुहुन्छ र उहाँहरू त जिरो लेभलमा पुगिसक्नुभयो त,
अहिले त अहिले होइन टोटल्ली
टोटल्ली पुग्नु भएन र। किनभने रवि लामिछानेजीको बारेमा सहकारी ठग हो भन्दै उफ्रिने मान्छेले अहिले भिजिट भिसामा आफ्नै पार्टीको गृहमन्त्री हुँदाखेरि राजीनामा माग्ने दम खोइ
गगन थापा किन यसरी गुपचुप बसे भन्नु त के हुनसक्छ कारण त्यस्तो?
गुपचुप बसेको उहाँहरू बसेको कारण होइन।
गगन र विश्वप्रकाशहरू हिजो त उहाँ पार्टीकै विरुद्ध पनि बोल्ने मान्छे हो क्या उहाँहरू।
मलाई चाहिँ के लागेको छ भने अब अलि पछि अहिले चाहिँ समर्थन दिइराखौँ एमालेलाई, अनि जुन बेला शेरबहादुर देउपाको पालो आउँछ त्यस बेला मन्त्री पड्काइहालिन्छ नि भनेर देउपाजीले फकाएको पनि हुनसक्छ, अथवा आर्जु म्याडमले तिमीहरूलाई कति चाहियो चुनाव खर्च म जुटाइहाल्छु चुप लागेर बसन भनेको पनि हुनसक्छ।
अर्को एउटा हल्ला पनि छ नि डाक्टर साहब, जस्तो गगन थापाको कुरा गरौँ, विश्वप्रकाश शर्मा त नजोडौँ यसमा होइन, गगन थापा अघिल्लो पटक पनि महाधिवेशनमा सभापति विरुद्ध उहाँले प्रतिस्पर्धा गर्नुभयो।
हजुर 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 हजुर
अहिले चाहिँ उहाँ उसो त शेखर कोइराला समूहको मान्छे हो, फेरि उहाँ गुट फेर्ने नेताका रूपमा पनि परिचित भनिन्छ होइन, उहाँ बेला बेला फेरिराख्नुहुन्छ।
हो हजुर हजुर
अहिले पनि जस्तो यता शेखर कोइरालाले म सभापति बन्छु भनेर हिँडिरहँदा यता देउबाको टिमबाट चाहिँ गगन थापा सभापति लड्ने योजनामा छन्, त्यही भएर उनको एकदमै मौनता छ, उनी गुपचुप छन् पनि भनिन्छ।
हजुर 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 हजुर।
त्यो के हुनसक्छ होला त त्यसो?
यसो हो, एमालेलाई साथ दिइराख्नु, भ्रष्टाचारीहरूलाई कारबाही नगर्नु, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्दै जानु, यही पाराले सरकार चल्दै गयो भने काङ्ग्रेसको कुन हविगत हुन्छ भन्ने कुरा हल्का राजनीति मैले पनि बुझेको हुनाले म भन्न सक्छु। एमाले त अधोगति गयो गयो सकिहाल्यो, अब त उहाँहरूले फेरि सत्तामा आउला भन्ने आशै गर्नु परेन।
एमाले 84मा बहुमत सहित आउँछु भनिराख्नुहोस्।
एमाले मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादी सबै मिल्नु, तपाईँहरू चुनावी तालमेल पनि गर्नु, पार्टी नै एकीकरण गर्नु, किनभने उस्तै उस्तै पार्टी हो तपाईँहरूको। तपाईँहरूको पार्टी भनेको भ्रष्टाचार जोगाउने, भ्रष्टाचारी गर्ने, जनताले त्यसरी मूल्याङ्कन गरेका छन्।
हो।
तपाईँहरू सबै मिल्नु है, फेरि एक्लै एक्लै उठेर त तपाईँहरूको दम छैन। त्यसकारण तपाईँहरू मिल्नु पनि हुन्छ, आवश्यक पऱ्यो भने बुथै कब्जा गरेर हुन्छ कि मतै टोकेर हुन्छ कि फरक मतका बाकसै साटेर हुन्छ कि हरेक गर्नु, तिनैवटा दल मिल्नु। त्यसो गर्दा पनि यदि फरक, त्योभन्दा फरक किसिमका जुन अरू छन् नि, जस्तै अब राप्रपा भन्नुहोस्, धेरैवटा कुरामा रासोपासँग मेरो कुरा मिल्दैन, मैले चाहिँ अहिलेको व्यवस्था नै परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भन्ने मान्यता राख्छु।
अनि डाक्टर साहब हामी रासोपाको छुट्टै कुराकानी गर्नेछौँ।
होइन, मैले तपाईँलाई जोड्न अलिकति मात्रै खोजेको, त्यो मेरो मान्यता त्यस्तो हो।
हो,
रासोपाको चाहिँ यो व्यवस्था भयङ्करै संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो, यही व्यवस्थामा बसेर जनताको अवस्था परिवर्तन गर्छु भन्ने मान्यता उहाँहरूको छ। रासोपा, राप्रपा, दुर्गा प्रसाई, त्यसै गरेर स्वतन्त्र रूपमा देखिएका बालेन्द्र शाहहरू, हर्क सम्पाङहरू, गोपी हमालहरू, प्लस उज्यालो नेपालको उज्यालो भनेर चिनिएका कुलमान घिसिङहरू लगायत अरू पनि थुप्रै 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 नेपालमा परिवर्तन चाहने, नेपालमा न्याय निसाफ होस् भन्ने चाहने, नेपालको उन्नति प्रगति होस् भन्न चाहनेहरू जुन दिन एक गट कमसेकम एउटा साझा कार्यक्रम राखेर, साझा एजेन्डा राखेर एकीकृत हुन्छन् र उनीहरू जुट्छन् नि, उनीहरूको 2/3 बहुमत हुन्छ नेपालमा।
ओके, त्यो ठिक छ, हामी त्यो विषयमा अर्को रासोपा ठिक छ।
छलफल गरौँ न, छलफल गरौँ न।
जस्तो गगन थापाको मौनताले के सन्देश दिइरहेको छ भन्ने जवाब म तपाईँबाट अपेक्षा गरिरहेको छु।
हजुर, होइन, उहाँको मौनताले के जवाफ दिएको छ भने
सन्देश, उहाँ किन मौन हुनुहुन्छ, उहाँ त्यो रहस्य के हो?
खासमा होइन, उहाँ मौन भनेको त अब कतिखेर शेरबहादुर देउपा प्रधानमन्त्रीको पालोमा आउनुहुन्छ र उहाँले भने जस्तो मन्त्रालय गृहमन्त्री उप प्रधानमन्त्री दिउँला भन्ने आश्वासन एक, अर्को आर्जु म्याडमले कति चाहिएको छ खाँदा भइगयो नि हौ म जुटाइदिउँला, के को लोभ, चुनाव त त्यसै तिमीले जितिहाल्छौ, पछि सभापति हुनु, पछि प्रधानमन्त्री नै बनाइदिउँला भन्ने आश्वासन पनि दुईटा हुनसक्छ।
एउटा त्यो भयो, दुईटा
अर्को कुरो उहाँलाई सरम पनि भएको हुनसक्छ, किनभने हिजो रविको विरुद्धमा उर्लिने ती आवाजहरू झुटा थिए, उहाँसँग प्रमाण थिएन, सरकारी सहकारी ठगीको प्रमाण जुटेन, मैले चाहिँ झुटो कुरो बोलेछु, त्यसकारण आत्मग्लानि भयो नि, आत्मग्लानि भएन।
आत्मग्लानि भइरहेछ होइन,
6 महिनाको बिचमा जन्मिएको पार्टीको सभापति दुई दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री हुन सक्ने, जिन्दगीभरि थापादेखि राजनीति गरेको गगन थापा चाहिँ त्यही यसो कृष्ण सिटौलाजीको दया मायाले एउटा स्वास्थ्य मन्त्रीसम्म भएको त हो। उहाँको जम्मा भनाइ भनेको त्यति नै हो, होइन? अर्को कुरो अब उहाँलाई यो बाख्रा काण्डले जिन्दगीमा छोड्दैन,
बाख्रा चोर बाख्रा चोर भन्छन् होइन गगन थापालाई,
होइन? गगन थापा भन्दैनन्, बाख्रा मात्रै भन्छन्। मैले भनेको होइन है, फेरि यो मलाई साइबरतिर नलानु नि, यो मेरो आरोप होइन। जनताले चाहिँ बाख्रा भन्दा रहेछन्, जनताले रविलाई चाहिँ बाघ भन्दा रहेछन्, अनि बाघका सामु
अनि सहकारी ठग पनि त भन्छन् नि रविलाई त।
सहकारी ठग भन्नेले प्रमाण जुटाउ न त, म खुसी भइहाल्छु नि, ल्याउ न प्रमाण।
ओके, जस्तो शेखर कोइराला, हामी अहिले विषयवस्तु विषयान्तर नगरौँ, मैले रवि लामिछानेको हामी अर्को विषयवस्तुमा आउँदै छौँ।
हजुर हजुर, हुन्छ,
जस्तो शेखर कोइराला जसरी मैले तपाईँलाई अघि सम्झाएँ, स्मरण गराएको छु, सभापति नै बन्ने हुटुटीसहित त्यस्तै पऱ्यो भने प्रधानमन्त्री नै 84 अघि बन्नुपर्छ भन्ने रणनीति उहाँले जुन किसिमले अहिले भेटवार्तालाई बाक्लो बनाइराख्नु भएको छ, दौडधुप बढाउनु भएको छ, त्यो सम्भावना कति छ नयाँ समीकरण बन्ने होइन, उहाँ सभापति बन्ने?
हजुर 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 हजुर
पहिलो कुरा त उहाँ प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नुपर्छ, तर त्यो सम्भावना कति छ शेखर कोइरालाको यो दौडधुपले अर्थ राख्छ त डाक्टर साहब?
हजुर। शेखर कोइराला यदि बीपीकै लिगेसीमा चल्न सक्नुभयो भने, हिम्मत गर्न सक्नुभयो भने अहिले नै पनि बहुमत सांसदहरू उहाँसँग छन्। एमालेलाई दिएको
अनि बहुमत भए त उहाँ गरिहाल्नुहुन्थ्यो कि, नभएर हो।
सुन्नु नसुन्नु, गट्स पनि त हुनु पर्यो, हिम्मत पनि त हुनु पर्यो। त्यो पार्टीभित्र अहिले अलिकति गट्स भनेको बोल्न सक्ने निष्फिक्री
तर डाक्टर साहब उहाँले हिजै एउटा अभिव्यक्ति दिनुभयो, मसँग सङ्ख्या नपुगेका कारण म अहिले त्यो तयारीमा छैन पनि भनिसक्नु भयो क्या, तपाईँ भन्दै हुनुहुन्छ
हजुर होइन, त्यसकारण यही सरकार 84सम्मै गइराख्छ भन्नुहुन्छ भने उहाँ यो मुलुकमा कहिल्यै पनि न सभापति न कहिल्यै पनि प्रधानमन्त्री त्यो हो।
कि त त्योभन्दा अगाडि नै भन्नु पऱ्यो होइन शेखर कोइराला?
त्यसकारण हिम्मत गर्नुभयो भने अहिले गोल्डेन अपर्च्युनिटी छ। किन भन्नु न,
भन्नुहोस् त।
हिम्मत गर्नु न। फ्लोर अब प्रधानमन्त्रीले यो अविश्वासको विश्वासको मत त लिनु पर्यो। उपेन्द्र यादवजीले समर्थन फिर्ता गरिसकेको छ।
हो हो,
फ्लोर क्रस गरिदिनु, सरकार गिरो।
अहिले नै
अहिले नै पार्टीको सभापतिले तपाईँहरूलाई पार्टीबाट निकाल्छ भने त्यो पनि हेरौँ कतिजनालाई निकाल्ने हो।
अनि निकालिसक्यो नि, छानी छानी शेखर कोइराला समूहका मान्छेलाई देउवाले कारवाही गरिसक्नु भयो अनुशासन समिति मार्फत।
होइन, त्यसको केही अर्थ छैन। सुनिल शर्माले भन्नुभयो निकाल्नुहोस्, मलाई केही मतलब छैन, म साधारण मान्छे भएर पनि काम गर्छु भन्नुभयो। गट्स भएका मान्छे पनि छन्। अब 40 जना 45 जनाले नि फ्लोर क्रस गरिदिए भने
अनि उहाँले त दाबी नै गर्नुभएको छ नि 60% बहुमत शेखर कोइराला समूहको पक्षमा छ भनेर दाबी गर्नुभएको छ सुनिल शर्माले त।
हजुर हो, सुनिल शर्मा मात्रै अहिले ज्ञानेन्द्र शाही पछिको जिउँदो मान्छे हो माथि बोल्ने, होइन? सुन्नु, फ्लोर क्रस गरिदिनु भयो भने सरकार गिरो,
ओली नेतृत्वको सरकार ढल्छ यति बेलै।
यति बेलै ढल्छ।
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
फ्लोर क्रस गर्ने हिम्मत गर्नुभयो भने, हिम्मत गर्नुभयो भने होइन, पछि चुनावै लड्छु यस्तै उस्तै लर्याङ लुरुङ पारा हो भने उहाँ जिन्दगीमा न प्रधानमन्त्री न सभापति।
यदि शेखर कोइरालाले हिम्मत गर्नुभयो भने होइन?
यो त
अनि पहिला त उहाँ संसदीय दलको नेता बन्नु पऱ्यो नि त डाक्टर साहब।
ए बाबा, सरकार गिरो, बहुमत उहाँसँग आयो भने संसदीय दलको नेता फेर्ने कुन ठुलो कुरा हो? संसदीय दलको नेता फेरिदिने, प्रधानमन्त्री बनाइदिने, प्रधानमन्त्री उहाँ हुनुहुन्छ।
शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना छ।
म चाहिँ देख्छु। अब उहाँ डरले छुल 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 हुँदै शेरबहादुर देउपाकै टाङमुनि छिर्नुहुन्छ भने त मेरो के लाग्यो र?
अनि अहिले त उहाँले विद्रोही शैलीमा उहाँ प्रस्तुत भइराख्नु भएको छ नि त, सङ्ख्या नपुगेर मात्रै उहाँ रोकिनु भयो भन्ने छ।
विद्रोही शैलीमा गर्नुभएको छ। ए बाबा, तपाईँलाई सङ्ख्या पुग्नु पर्यो किन? तपाईँसँग 40 जना छन्, 45 जना छन्, फ्लोर क्रस गरिदिनु न, सरकार गिरिगयो त। त्यसपछि देउबाजीले कारवाही गर्नुहुन्छ भने कारवाही भोग्न तयार हुनु न त।
अब विश्वासको मत लिँदा ओलीले पाउने सम्भावना छैन डाक्टर साहब विश्वासको मत
अब शेखर कोइरालाहरू छुलछुली पिसाब फेरेर पार्टीको उर्दीमा हजुर हामी त सक्दैनौँ भनेर मतै हाल्नुहुन्छ भने त हाम्रो केपी शर्माज्यूलाई
भनेको डाक्टर साहब तपाईँले भनेअनुसार अब शेखर कोइरालाले त्यही बाटो हेरिरहेको त होइन नि।
त्यो हिम्मत गर्नुहोस्, शुभकामना छ। किनभने यो भ्रष्टाचार गर्नेहरूलाई कारबाही नभएको देख्दा म भित्र विद्रोह बोलेको हो। किनभने आर्जु म्याडमलाई भुटानी नकर प्रकरणमा उहाँ आरोपित हो, मन्जु खाँड पनि आरोपित हो। आरोपित भइसकेपछि छानबिनमा ल्याएर निर्दोष भए मात्रै पोस्टमा जाने हो, दोषी भए हिरासतमा जेलमा जाकिने हो। उहाँ पकडा पर्नुहुन्छ।
होइन, दायाँ बायाँ दायाँ बायाँ
रवि लामिछानेजीको गृहमन्त्रीत्व कालमा
पक्राउको लिस्टमा भएकै आर्जु राणा होइन परराष्ट्र मन्त्री बनिदियो
अनि त्यसपछि प्रधानमन्त्री प्रचण्डजी भएको बेलामा पक्राउ पुर्जी जारी भएर उहाँ त हिरासतमा जाकिनेवाला हुनुहुन्थ्यो। अनि मैले सुनेअनुसार, सुनेको मात्रै कुरा है यो चाहिँ, हाम्रो यो कुरा चाहिँ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले तिमीहरू पकडा पर्दैछौ है भन्ने कुरो भनिदिनु भएछ। अनि त्यो कुरो थाहा पाइसकेपछि दौडेर बालकोट पुगियो, त्यहाँ के के सल्लाह भयो, थापाजीका घरमा गएर मध्यराति शेरबहादुर देउपाज्यू र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा समीकरण बदलियो। न काङ्ग्रेसलाई थाहा छ न एमालेलाई थाहा छ।
भनेको त्यो आर्जु राणा लगायतका भ्रष्टहरू बचाउने सहमति मात्रै थियो।
गिरिबन्धुकै फाइल खुल्नेवाला थियो नि त।
गिरिबन्धुको फाइल यदि साँच्चीकै कानुन अनुसार अगाडि बढ्यो भने, छानबिन भयो भने ओली पनि बाहिर बस्ने स्थिति छैन होइन?
हजुर हजुर, सर्वोच्चलाई नि, सर्वोच्चकै फैसला हेर्नु न।
अनि सर्वोच्चले त नीतिगत भ्रष्टाचार भनिसक्यो नि।
त्यसकारण भ्रष्टाचार भनिसक्यो भनेपछि कुरो सकियो। अर्को कुरो, अहिलेको विश्वमा सर्वाधिक रुचाइएको मान्छे भनेको महावीर पुन।
हो,
उहाँ अस्ति यो गिरिबन्धु टी स्टेटमा पुग्नु भएछ।
मलाई स्थगन गएर त्यहीँ।
त्यो स्थलगत भ्रमण त मैले पनि गरेको र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै गरेर मभन्दा अगाडि 51 बिघा जग्गा चाहिँ काङ्ग्रेसले बेचेर खाएको भन्नुभएको थियो र त्यहाँ अहिले बस पार्कहरू, होटेल सुटेल, लज सज सबै गर्नुभएको छ।
ओके डाक्टर साहब, हामी यो काङ्ग्रेसको विषय सकिहालौँ।
हजुर
जस्तो योभन्दा अगाडि बन्यो भने त बनिहाल्यो नै, त्यो विद्रोह गर्न सक्यो भने शेखर कोइरालाले होइन।
हजुर
जस्तो यदि त्यो परिस्थिति बनेन भने महाधिवेशनमा जस्तो गगन र शेखरहरू मिलेर जाने सक्ने परिस्थिति बन्छ कि बन्दैन देउबाका विरुद्ध, के हुन सक्छ?
हजुर हजुर हजुर, यो काङ्ग्रेसले यसै गर्छ भन्न सकिँदैन, किनभने हिजोसम्म
अनि अबको सभापति शेरबहादुर देउबा त अब विधानले नै दिँदैन, देउबा गुटको बन्छ या शेखर कोइराला समूहको या गगन थापा?
हजुर होइन, यसो छ,
तपाईँ के सम्भावना, कसको सम्भावना बढी देख्नुहुन्छ?
काङ्ग्रेसले यसै गर्छ भन्न अलि सके होइन।
भने तपाईँ त विश्लेषण,
म विश्लेषणको हिसाब गर्दाखेरि उहाँहरूको पनि जसरी एमाले विधान संशोधन गर्यो त्यसै गरी संशोधन गरेर शेरबहादुर देउपा नै हो नि प्रधानमन्त्री हुने, सभापति हुने, कहाँहरूले पाउँछन्?
को सभापति बन्ला अब काङ्ग्रेसमा? फेरि पनि होइन, काङ्ग्रेसले दिन्छ त, काङ्ग्रेसभित्र त्यस्तो छैन नि एमालेकै जस्तो।
कि होइन, किन छैन? लुम्बिनीमा अर्को प्रधानमन्त्रीको उपस्थितिमा र्याल काट्दै नेपालको संसारभरि बेइज्जत गर्ने मान्छेलाई उहाँहरूले तत्कालीन तपाईँले सक्नु भएन छोड्नुहोस् भन्न सको र काङ्ग्रेसले
ए भनेको डाक्टर साहब, अब फेरि देउबाले विधान संशोधन गरेर भए पनि आफै सभापति बन्ने, फेरि पनि आफै नेतृत्व लिने तयारीमा छन्।
हजुर तयारीमा हुनुहुन्छ। होइन मैले सक्दिनँ, अब ढाडै पनि दुख्छ, उठ्न पनि अर्काले तानिदिनुपर्छ, मेरो सोख भनेको यो खाने हो, चुरोट खाने हो, मस्ती गर्छु। श्रीमतीलाई बनाउनुहुन्छ नि उहाँले, आर्जु राणालाई सिधै बनाउनुहुन्छ नि।
आर्जु राणा
कहाँ शेखर कोइराला र गगन थापाको कुरो गरेको? उहाँहरूसँग पैसा पनि छ, पावर पनि छ, ट्याक्टिस पनि छ। पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेका मान्छेले कहाँ गगन थापालाई टिक्न दिनुहुन्छ, कहाँ शेखर कोइराला जस्ता मान्छेलाई टिक्न दिनुहुन्छ? उहाँहरूलाई धुलो चटाएर आफ्नै म्याडमलाई बनाउनुहुन्छ नि।
भनेको अरूले सपना नदेखे हुन्छ सभापतिको, कि त विद्रोह गर्न पर्यो।
अरूले सपना देख्नै पर्दैन। एमालेमा केपी रहिन्जेल अरूले सपना देख्नै परेन, हुँदै हुँदैन, कारबाहीमा परिहालिन्छ, राजनीतिक भविष्य डामा डोल पारिदिनुहुन्छ हाम्रा प्रधानमन्त्रीले, होइन? 15-20 वर्ष नचिताउनु भनिसक्नै भएको छ। म चाहिँ के भन्छु भने आजन्म तपाईँ प्रधानमन्त्री भइराख्नु, आजन्म तपाईँ पार्टीको अध्यक्ष भइराख्नु, शुभकामना दिन्छु केपी शर्मा ओलीलाई।
भनेपछि डाक्टर साहब, तपाईँले भनेअनुसार त यी पार्टीहरू नि पुराना राजनीतिक दलहरू प्रजातान्त्रिक भन्छन् होइन, प्रजातन्त्रका लागि लड्यौँ भन्छन्, गणतन्त्र ल्यायौँ भन्छन् होइन, पञ्चायत फाल्यौँ, राणा शासन फाल्यौँ, राजतन्त्र फाल्यौँ भन्नेहरू अहिले आफ्नो ठिक छ।
हजुर हजुर हजुर, यो राजतन्त्र उहाँहरूले फालेको पनि होइन, उतातिरबाट आएर कसैले यो र शक्ति दिएर फालेको हो।
जस्तो एउटा सामन्तवादलाई परास्त गरेर फालेर चाहिँ अहिले उहाँहरू आफै सामन्तवादको अवशेष बनिराख्नु भएको छ होइन, पार्टीभित्र पार्टीलाई प्राइभेट कम्पनी बनाइराख्नु भएको छ।
हजुर हजुर, अवशेष मात्रै होइन, उहाँहरूले भन्ने गरेको सामन्तवाद जुन थियो नि, त्यो सामन्तवादमा भित्र हुर्केको मान्छे, त्यसैको विरोध गर्दै पढ्न पाएको मान्छे, त्यसैको विरोध गर्दै स्कलरसिप पाएको मान्छे, त्यही सामन्तवादले देशमा पचासौँ कल कारखाना खोलेको थियो, नेपाललाई विश्वभरि पुर्याएको थियो। त्यो सामन्तवाद अमेरिकामा पुग्दा अमेरिकाका राष्ट्रपतिहरू आउँथे, बेलायतमा पुग्दाखेरि राजकुमारीहरूले घुँडा टेकेर सत्कार गर्थे, नेपालको एउटा विश्वभरि सम्मान इज्जत थियो।
ओके डाक्टर साहब, जस्तो
होइन सुन्नु, अब त्यो सामन्तवादको ले अहिले त सामन्तवाद मात्रै होइन, महासामन्तवाद पो छ त अहिले त। नेपाल प्राइभेट कम्पनी भएनन् र उनीहरू आफ्नो स्वार्थको लागि मिलिहाल्छन्, स्वार्थ बाजिने बित्तिकै बाजिए जस्तो मात्रै गर्छन्।
प्राइभेट कम्पनी भए पार्टीहरू।
हेर्दै जानु न, 84सम्म आयो, यही व्यवस्था टिकिरह्यो भने तिनवटा दल मिल्छन्, किनभने उहाँहरू झन्डै झन्डै उस्तै एउटै पार्टी हो, मिल्छन् र चुनाव जित्ने प्रयास गर्छन्, तर त्यो उहाँहरूको दिवा सपना।